Recording started, screen share started. So हिजो हामीले C1 पढेका थियौँ, एउटा पाइथन भिजुअलाइजेसन टेक्निक हो यो भनेको, जसले चाहिँ हाई लेभल इन्टरफेस प्रोभाइड गर्छ, अलि एट्र्याक्टिभ बनाउँछ म्याटप्लटलिब भन्दा भन्ने भएको थियो। त्यस पछाडि हिजो हामीले डिफ्रेन्स पनि हेरेका थियौँ, क्लियर भएका थियौँ अलिकति के कस्तो यसले भिजुअलाइजेसनमा हेल्प गर्छ भनेर। अनि त्यहाँ हामीले धेरैवटा डेटा सेट लोड गरेर पनि हेरेका थियौँ होइन। हामीले स्क्याटर प्लटदेखि लिएर सबै केडी डिस्ट्रिब्युसन प्लटहरूदेखि लिएर हामीले सबै हेरेका थियौँ।
त्यो लाइन चाहिँ बुझिनँ कि सर मैले चाहिँ।
यो चाहिँ केडी भन्छ यसलाई, यसले चाहिँ कर्नल डेन्सिटी, हजुर,
त्यो तानेका छौँ नि हो त्यो। बुझेँ मैले के दिएँ भन्छ होइन, तर त्यसले के मिनिङ दिन्छ र?
यसले चाहिँ कसरी डेटा फ्लक्स
डिस्ट्रिब्युसन गर्ने भने त्यो नर्मल चेक गर्ने हो, डेटाको नर्मालिटी चेक गर्ने हो कि के हो?
त्यही डिस्ट्रिब्युसनकै फङ्सन यसले प्रोभाइड गर्छ भनेर, त्यही नर्मलकै डिस्ट्रिब्युसन यो गरेका थियौँ हामीले। एफएमआरआईको पनि गरेका थियौँ हामीले। अनि त्यहाँबाट सो अब हिजोकै कन्टिन्यू गरौँ। एउटा टिप्स भन्ने डेटा सेट लोड गरौँ त ल सबैले, C1 भित्र इनबिल्ड भएको यो टिप्स भएको डेटा सेटलाई लोड गरौँ त। टिप्स भनेर लेखौँ त, C1 भित्र इनबिल्ड भएको छ। यसमा चाहिँ कस्तो खालको डेटा हेरौँ। SNS is not define, मेरो माथि C1 भन्ने रन भएकै छैन। इम्पोर्ट C1 गरेर कता हो ल, यसलाई पनि रन गरेर एकपल्ट, अनि इम्पोर्ट C1लाई पनि रन गराएँ मैले, इम्पोर्ट C1S SNS भनेर। अनि त्यहाँबाट कहाँ मेरो कता पुगेको थिएँ म, अब चाहिँ छ। र टिप्समा कस्ता खालको डेटा सेट छ अन्त? अब यो लगभग एउटा के त होटल टाइपको डेटा सेट रहेछ। यसमा टोटल बिल कति छ, टिप्स, अनि त्यहाँबाट कुन मेल फिमेल के हो, अनि स्मोकर हो कि होइन भनेर यस्तो खालको डेटा सेट रहेछ टिप्समा भन्ने भयो।
के हुँदैन सिन्ट्याक्स डिफाइन गर्नु पर्छ।
C1 import भएको त रन भएको छैन नि त सेलमा। C1 import C1S SNS पनि रन हुनु पऱ्यो। चाहिँ हिजो गरेको छ भनेर आज फेरि ल्यापटपै अर्को फेरि हो। सबैले यति गर्नुभयो होला। 244 रोज र कलम्स, यसको कलम्स हेर्नु, रोज हेर्नु कति के छ भन्ने C1बाट आएको छ भिजुअलाइजेसन भयो होइन। लोड गर्नुभयो, अड्क्यो भएन आरती। अब यसमा रोज कतिवटा छ, कलम कतिवटा छ आफै हेर्ने, यहाँ पनि देखाइरहेको छ। ए एडमिट। अब यसको स्क्याटर प्लट हेरौँ है त। हिजो स्क्याटर प्लट मैले पढाएको थिएँ नि होइन। सो स्क्याटर प्लट के अनुसार हेरौँ त, टोटल बिल र यो टिप्सको यो दुइटाको हामीले स्क्याटर प्लट हेरौँ है त। स्क्याटर प्लटको सिन्ट्याक्स बिर्सनु भएको छैन त, त्यही हिजोको जस्तै स्क्याटर प्लट भएर आयो यसरी। एक्स एक्सिसमा टोटल बिलको र वाइ एक्सिसमा हाम्रो टिप पालाको कोलमको स्क्याटर प्लट आयो भन्ने भयो। सो अब यसलाई लेबलिङहरू गर्नु छ भने C1ले त फिचर्स दिँदैन हामीलाई, त्यही भएर हामी म्याटप्लटलिब के युज गर्छौँ भन्नु।
कुन कुन भेरिएबल लिएर गऱ्यो उसले?
हजुर, यहाँनिर एक्स लेबल टोटल बिलको र अर्को टिप।
स्क्याटर चाहिँ कसरी लेख्नु भयो? डेटा हेर न, टिप्स रिलेसनै छैन तिनीहरूको, के आएको स्क्याटर डायग्राम लेख्ने
हजुर, हजुर के आयो यसमा?
रिलेसनै नो कोरिलेसन आएको थियो। रिलेसन चाहिँ के भनेको
स्क्याटर प्लट देखाएको रिलेसन छैन भने ठिकै छ,
तर हुन पनि होइन बिलमा र टिप्समा त।
कहीँ न कहीँ होला एकछिन। अनि त्यहाँबाट हेडमा के के छ त हेडको हेर्ने तरिका हो। र स्मोकर्सहरू भ्याल्यु काउन्ट कतिजना छन् त्यसले काउन्ट गर्ने भयो यसरी।
यो चाहिँ पान्डासकै पार्ट हो है। यहाँनिर स्मोकर्सहरू को को छन् त मेल फिमेलमा कतिजना स्मोकर्स र कतिजना नन स्मोकर्स भन्ने हामी यसरी गर्थ्यौँ नि पान्डासमा, डट भ्यालुज काउन्ट भन्ने। यसरी यसले के दियो त नो स्मोकर्स 151 र यस चाहिँ 93 रहेछ भन्ने भयो। अनि यस हजुर
ग्राफ जस्तोमा देखेर न
स्क्याटर प्लटले होइन
केले हो, केले देख्छ त?
डिस प्लटले होला,
केमा डिस्प्ले
त्यो हिस्टोग्राम टाइपको ग्राफ जस्तो अर्को लाइन प्लट भन्ने थियो नि माथि, यो त लाइन प्लटले हो
होइन होइन, हो यस्तो यस्तो त्यस्तो नै, त्यस्तोमा स्क्याटर प्लटले जस्तो लाग्यो।
यस्तो।
स्क्याटर प्लट
ल हेरौँ यो
हो, यो वाला त्यो स्क्याटर प्लट होइन माथिको।
त सिम्पल स्क्याटर प्लट, यो त रिलेसन त्यति केही छैन, त्यही भएर यो चाहिँ आफ्नै डेटा सेट उयो भयो नि त।
स्क्याटर प्लट
यो त
सर, यो हिजोकै कन्टिन्यू भएको हो?
पाँचवटा हजुर हिजो के हो, यो त डेटा सेट फेरि छैन नि त, त्यही भएर त्यो आउँछ त C1 अलिकति बाँकी थियो,
त्यो नयाँ डेटा सेटवाला होइन यो? ए हस् हस्।
त्यो डेटा थोरै सानो छ नि त, त्यही भएर त्यस्तो आयो। अब यहाँ त हेभी डेटा छ नि त, त्यही भएर स्क्याटर प्लट भयो। यहाँ त 1 2 3 4 5 10 सम्म छ। अब यहाँ डेटा कहाँसम्म छ, यो त लगभग 203 204 244 रोज त 7 कलम छ। अनि त्यहाँबाट अब भ्याल्यु काउन्ट गर्ने यसरी तरिका हाम्रो। अनि त्यहाँबाट टिप्सको अब हामीले नल भ्याल्यु चेक गर्नु पऱ्यो भने के गर्छौँ, ए होइन त फङ्सन हाम्रो मिक्स छैन कुनै पनि, यो त बेसी छैन होला कसैले
is null हो, तर
इजना भन्ने फङ्सन त्यही एउटै गरेर Is null यो भन्नुभएको एउटै हो।
is न भनिन्छ, एउटै हो।
त्यो
म चाहिँ प्रायः इजना लेखिन्छ। अब नयाँ कुरो के आउँछ भन्दाखेरि यहाँनिर रेल प्लट भन्छ। रेल प्लट भनेको चाहिँ रिलेसनल प्लट हो क्या, कुनै पनि relationship between the two variable चाहिँ यसले चाहिँ के गर्छ त रिलेसन देखाउँछ भन्ने हुन्छ। It combines scatter plot and line plots भन्ने हुन्छ यसको रिल प्लट भनेको। फेरि SNS plot रिल प्लट भन्ने। र इन्टरनली it combine, यसले के के कम्बाइन गर्दछ त स्क्याटर प्लट पनि कम्बाइन गर्दो रहेछ, line plot depending on the parameters कस्तो छ त त्यही अनुसार यसले चाहिँ गर्छ भन्ने हुन्छ। रिलेसन बिट्विन the दुईटा भेरिएबल्सको गर्छ यसले भन्ने हुन्छ। अब कस्तो छ यसको सिन्ट्याक्स भन्दाखेरि यस्तो हुन्छ, SNS dot rel plot data एक्सको के हो वाइको के हो, काइन्ड कस्तो स्क्याटर या त लाइन चाहिएको कुन खालको काइन्ड टाइप कुन हो भनेर, अनि यो भनेको क्याटेगोरी अनि स्टाइल क्याटेगोरी र फुल। यो चाहिँ अब डिफल्टमै लेख्दा जस्तो हो, यो जहिले पनि यो डिफल्टमै हुन्छ, यो जहिले यति चाहिँ यो चाहिँ सिन्ट्याक्स जस्तै भनौँ न, प्रायः बेसिकली यही नै युज हुन्छ जहाँ पनि। हजुर के चाहिँ सिएल भने त्यही कलम सब प्लट्सहरू कलम क्याटेगोरिज टाइपको कलम रोजहरू यहाँ लेखिरहेको छु मैले। अनि त्यहाँबाट यो भनेको त अब कलरका कुन क्याटेगोरिज होइन डेटासको त्यही भयो। अनि स्टाइल भनेको चाहिँ मार्किङ स्टाइल क्या, स्क्याटर प्लटको डटेड हो कि लाइनवाला हो कि त हो, यसको सिन्ट्याक्स चाहिँ। अब यहाँ पनि छ, यहाँ पनि मैले बनाएकै रहेछ। यसमा प्यालेट भन्ने पनि थप्न मिल्छ होइन। यति धेरै छन् यसका प्यारामिटर्स याद राख्न यो याद
यो भनेको
त्यही कलर्सका यत्रो अब याद त हुँदैन होइन, कुन कुन चाहिने त आफूले ट्याक्कै याद गर्नु। रिल प्लटको हजुर सिन्ट्याक्स लेख्ने त्यही रिल प्लट हो। अनि हिजोको जस्तै एउटा कुन थियो नि यस्तो एउटा कुनवाला थियो, स्क्याटर प्लटको नि यस्तै थियो होला, याद छ होला नि होइन स्क्याटर प्लटको। अहिले यस्तो छ, पछि गर्नेलाई यो केही काम लाग्दैन यो प्रोजेक्ट, अर्कै अर्कै प्यारामिटर खोज्छ कि त्यही भएर डेटा साइन्स अब एनालाइसिस गर्दा कुन बेला के युज गर्ने त्यो जबसम्म प्र्याक्टिस धेरै हुँदैन तबसम्म थाहा हुँदैन।
यो पढेको काम
त्यही त अब जस्तै यहाँनिर थाहा चाहिँ भयो यस्तो बेसिक छ भनेर। अब कम्पनी लेभलमा काम गर्दाखेरि कुन प्यारामिटर युज हुन्छ उसले त दिएको हुँदैन, आफ्नै म्याथमेटिक्स लाएर आफ्नै दिमाग चलाएर हामीले के गर्नु पर्यो सोच्नु पऱ्यो क्या। यो एनालाइसिसको लागि यो भिजुअलाइजेसन चाहिँ ठिक होला मेरो लागि, मैले बुझेर अरूले पनि बुझाउन सक्नु पऱ्यो नि त। त्यसमा एनालाइसिस आफ्नै अनुसार गर्नु पऱ्यो क्या। उसले ल्याएर स्क्याटर प्लटै भनेर गर्दैन क्या, उसले त ल डाटा भन्छ एनालाइज गर भनिदिन्छ, हामीले निकाल्नु पऱ्यो। अब एनालाइसिस के गर्ने कसो गर्ने के खोज्ने हाम्रो बाटोमा हो। प्यारामिटर्स कुन युज गर्ने त अब युज गर्ने हो, कस्तो खालको चाहिएको छ आफूलाई भिजुअलाइजेसन आफ्नो अनुसार।
क्वेसन त दिएको हुन्छ नि त उसले, क्वेसन त दिएको हुन्छ नि,
हजुर, कहाँ कम्पनीले क्वेसन दिन्छ, डाटा दिन्छ, एनालाइज गर भन्छ।
केही न केही त एनालाइज गर भन्छ होला नि, किन उसलाई के आउटपुट छ
तपाईँले चाहिँ निकाल, उसले त भन्छ यसो यसो, क्लाइन्टले त भन्छ यसो चाहिएको भनेर, तपाईँले अब त्यसमा के के गर्न सक्नु?
उसले।
उसले चाहिँ अन्तिमको मात्र भनिदिन्छ, बिचको बाटो भनिँदैन। बिचको बाटो के गर्ने आफूले थाहा हुनु पर्यो। त्यो चाहिँ भनेको प्र्याक्टिसले हो। सबैजनाले क्यागल त चलाउनु भयो होइन क्यागलतिर? हो, क्यागलको डेटा सेट्सहरू हेर्दै अब यो भयो रिल प्लटको। अब यो हिजो मैले के त स्क्याटर प्लटको त यसरी गरेको थिएँ होला होइन, यो चाहिँ स्क्याटर प्लट आयो। डेटा सेटको टिप्सलाई चाहिँ लोड गरेर स्क्याटर प्लट फेरि।
यो रियल डेटा होइन, रियल डेटा होइन,
हजुर, यो क्यागलमा भएको डेटा सेट्सहरू यो त
यो ऱ्यान्डम डेटा हो।
सी वानमै इनबिल्ट भएको हो यो रियल डेटा अनलाइनबाटै लिएको हो।
त्यो त रियल डेटा होला नि त।
नेट छैन नि यो फेरि काम गर्दैन मेसिन यसको लोड डेटा छ। यो क्यागलबाट डाउनलोड गरे होइन यो डेटा। सो स्क्याटर प्लट यसरी गरिन्छ। र हिजो मैले भने नि कि के त म्याट प्लट नै चाहिन्छ इन्डेक्सिङ टाइटलको लागि,
हामीले पढ्ने डाटा सेट लोड गरिसकेपछि फेरि गर्नुपर्छ।
होइन नि पर्दैन, मैले गरेँ मात्र। यो डेटा सेट फेरि लोड गरेर पर्दैन, एकपल्ट लोड भइसकेपछि एउटा सेलमा त्यसपछि काम भइरहेछ। मैले मुनि कता राखेँ, प्लटको भयो, स्क्याटर प्लट भयो, यहाँनिर हेर्नु त माथि कता थियो भन्दाखेरि अब यो जस्तै बेला बेला म अब यो प्यालेट भर्टिस भन्छु, पेस्टल भन्छु नि, यो प्याल प्लट अहिले आउँछ, यो अहिले म बुझिँदैन एकछिनमा। त्यो स्क्याटर प्लट चाहिँ गरौँ पहिला, यो गरौँ त ल सबैले स्क्याटर प्लट
Smoker is data views versus
title,
Scatter plot चाहिँ टोटल बिल भर्सेस टिप्समा गरिरहेको छ होइन, दुईवटा भेरिएबल टु लिएको छ होइन।
हजुर एक्स र
अनि स्मोकर यस र नो भनेको छ होइन, यसमा भेरिएबल चाहिँ कुन कुन भयो?
हजुर
स्मोकर पनि भेरिएबल भयो।
यो स्मोकर, यो त अब यो उयो यो भेरिएबल भन्दैन, यसलाई प्यारामिटर्स भन्छ। उसले चाहिँ चेक गर्ने हो यस र नो त दुइटा टोटल बिल र टिप्ससँग केही कनेक्सन छ नि त, रिलेसन, त्यही अनुसार।
यो एनालाइज गर्नु त यो फिगरलाई एनालाइज कसरी गर्ने, के भन्नु खोजेको?
हजुर, अब यो फिगरले चाहिँ टोटल बिल र टिप अनुसार जुन स्मोकर्सको जुन छ नि स्मोकर्सहरू, तिनीहरूको जुन यसको र नोको चाहिँ टोटल बिल र टिप्सको चाहिँ कम्पेरिजन गरिरहेछ स्मोकर्सको हिसाबले। यस र नो हिसाबले यस हुनेको बिल कति उठिरहेको छ र यस यो निलो निलो छ भने नि यस स्मोकर्सका टोटल बिल र टिपको आधारमा उसले फिगर डायग्राम गरिरहेको छ भनेको छ। स्मोकर्स हुनेको ब्लू कलरमा आएको छ।
स्मोकरको टोटल बिल र उसले दिएको टिप्सको उसमा हेरेर यस भन्यो भने होइन, स्मोकर यस भनेको स्मोकर भयो होइन।
हजुर, त्यही त्यसरी। हजुर हजुर हजुर, यस यहाँनिर छ नि, यस भनेको स्मोकर ब्लू कलरले र ओरेन्ज कलरले चाहिँ नोको देखाउने भयो। चलेन यहाँको वाइफाई त फेरि के हो
त्यस्तो लाग्यो।
थोरै माथि स्क्रोल गर्नु न।
सायद भिजुअलाइजेसन गर्दा चार्ज यति छिटो उडाइन्छ, पछि डिप लर्निङ गर्दा त झन् सर्लक्क हुनुहोस्। डिप लर्निङ गुगल कोल्याबमा गर, ल्यापटपमा नभएको पछि मेरो त हामीले नि ताल गुगल कोल्याबमा गरेपछि न स्टोरेजको चिन्ता न के हुन्छ।
यिनीहरू रिपोर्ट नै बनाउनु पर्छ नि होइन, रिपोर्ट नै बनाउनु पर्छ होइन, एनालाइसिस गऱ्यो भने चाहिँ
हजुर, के गरेको पछि अब यो डायग्रामहरू चित्र बनाएर रिपोर्ट बनाउनु पर्यो। डायग्राम त यिनै त हो नि, यही अनुसार रिपोर्ट बनाउनु पर्यो।
रिपोर्ट त हामी वर्डमै गएर बनाउँछ नि होइन,
हजुर,
यहाँ त एनालाइसिस मात्रै हुने भयो।
भयो होइन, सबैजनाको भयो होइन। अब जाउँ हामी रिल प्लटको। अब स्क्याटर प्लटको देखाएँ, सेम त्यही अनुसार छ सिन्ट्याक्स फेरि रिल प्लट। हेर्नु त ल, अब रिल प्लटले के दिन्छ त ल हेरौँ है त, के डिफ्रेन्स आयो त स्क्याटर प्लट र रिल प्लटमा भन्नु त। स्क्याटर प्लटले एउटा मात्र डायग्राम दिने हो, वान अपन स्क्याटर प्लटले। रिल प्लटले चाहिँ दिने त्यही नै हो, तर दुईवटा एकैचोटि दिने भयो क्या। अब
लन्च टाइमको।
एउटा लन्च टाइमको दिने भयो, अर्को डिनर टाइमको दिने भयो कि। यहाँनिर मैले स्पेसिफाई गराएको छु नि त, लन्च टाइम र उयो भयो। जस्तै यहाँनिर अलिक यहाँ देखाएको छ स्टेप बाई स्टेप के छ त भन्दाखेरि एउटा रिलेसनल प्लट हो रिल। यहाँ हेरौँ है सबैजनाले, यो के गरिरहेको छ त, पहिला त के गरिन्छ रिल प्लटले रिलेसन प्लट भन्ने जेनेरेट गर्यो, अनि डेटा इक्वल्स टु टिप्स भनेको मैले टिप्समा लोड गरेको थिएँ नि डेटा सेट, त्यो भयो। अनि x equals to total bill र why equals to tip भनेको मैले यहाँनिर गरेको छु नि यहाँनिर, मतलब एक्स एक्सिस र वाइ एक्सिसमा कुन हुनुपर्ने डेटा सेट मैले छुट्याइदिएँ। अब अझै हेरौँ, यो भनेको smokers point are colour differently whether the person, मतलब योले चाहिँ के गर्दा स्मोकरको जुन जुन यस छ त्यसलाई चाहिँ एउटा सर्टेन कलर प्रोभाइड गरिदिने भयो योले, हो कि होइन? हो नि। अनि त्यहाँबाट अब यस, अनि त्यहाँबाट colour equals column equals to time भन्ने भयो। अब यो चाहिँ कोलम र रोजको आयो। अहिले तपाईँले सोध्नुभएको थियो नि सिएल भनेको, त्यो चाहिँ के हो भन्दाखेरि कोलम भयो, मतलब उसले कुन कोलम लिने भयो त प्यारामिटर्स टाइम अनुसार उसले के गर्ने भयो त डेटालाई स्क्याटर प्लट गरिदिने भयो। र हाम्रो टाइममा के के छ माथि फेरि डेटा सेटमा हेरौँ त, कहाँ छ डेटा सेट, डेटा सेट टाइममा एउटा डिनर र अर्को लन्च भन्ने रहेछ टाइममा। सो टाइममा उसले के लिने त टाइम भन्ने लियो कोलममा, र टाइम अनुसार उसले एउटा लन्च टाइमको निकालिदियो, अर्को डिनरको निकालिदियो। कुन प्यारामिटर्सले गर्दाखेरि, यो प्यारामिटरले गर्दाखेरि के भयो त हाम्रो आउने भयो त भएन नि त। किन भन्दाखेरि त सिन्ट्याक्स मिलेन रिल प्लटको लागि, कुनसँग कम्पेरिजन के गर्नु खोज्छ भन्ने क्लियर भएन नि त उसको। त सिओएलले चाहिँ के गर्ने भयो त रिल प्लट भन्नु। सो रिल प्लटले स्क्याटर प्लटको के भन्दाखेरि दुईटाको एकैचोटि एनालाइज स्क्याटर प्लट गर्नु छ भने, दुई या त्योभन्दा धेरै स्क्याटर प्लट निकाल्नु छ भने रिल प्लटले हेल्प गर्छ। त्यति फरक हो, अरू काम एउटै हो। फेरि रिल प्लटले स्क्याटर प्लट गराउँदै हो। अनि त्यहाँबाट अरू के कुरो छ, अनि लेफ्ट प्लट भनेको हाम्रो टिप्स भर्सेस ड्युरिङ लन्चको र डिनरको भयो। अनि त्यहाँबाट यो why use रिल प्लट भन्दाखेरि त्यही कम्पेरिजन गर्नको लागि भन्ने भयो। गराउँदै हो रिल प्लटको सबैजनाले, केही नि गाह्रो छैन यो सिन्ट्याक्स र हजुर। यहाँ अहिले सुरुमा पिक्चर यस्तो छ नि हाम्रो एनालाइसिस पार्ट। अब मैले y equals to 1.05 लगाइदिएर हेरौँ के चेन्जेस आउँदो रहेछ हेरौँ है, के चेन्जेस आयो माथि यहाँ ओभरराइड भएको भएन सबै, मतलब जुन टाइटल दिएको के भयो त ओभरराइड भएको भएन। यहाँनिर मैले टाइटल मात्र दिएको छैन नि, यहाँनिर के गरेको सब टाइटल भनेर दिएको छु छैन, मतलब टाइटल माथि दुईवटा टाइटल छ छैन, स्क्याटर प्लटको एउटा डिनर भन्ने छ, दुईटालाई ओभरराइड गरिदियो। सो अब 1.05ले चाहिँ ग्यापिङको प्याडिङ भन्छ नि हामी त्यो सिएसएसतिर पढ्दाखेरि, त्यस्तै टाइपको काम गर्ने भयो क्या। अब हेरौँ त चित्र कस्तो आयो, एकदम क्लियर र भिजुअलाइजेसन, ग्यापिङ ट्याक्क मिल्यो होइन। सो त्यो काम गर्छ अहिले भने। र यहाँनिर टाइटल मात्र छैन, सब टाइटल भन्ने फङ्सन युज भएको छ त्यो दुईवटा टाइटलको लागि ग्यापिङ मिलाउनको लागि सब टाइटल भन्ने हुन्छ हाम्रो पिएलटी म्याटप्लटको अर्को। चलो इप्साजी गर्दै हुन्छ होइन, बबिताजी,
गर्दैछु।
गर्दैछु।
प्रसुनजी, कौशलजी,
गरेँ सर।
हजुर हजुर, केही छ भने भन्नु है। यस्तै नि हो एनालाइसिस होइन, यस्तै अब अल्छी लाग्दछ, बेला बेला मजा आउँछ। पाइथन पढाए जस्तो छैन। पाइथन मजा कि यो मजा? पाइथन मजा। त्यो विद्यार्थीले सुरु सुरुमा पाइथनको यति क्वेसन सोध्छ नि, त्यो जब मसिन लर्निङतिर हुन्छ क्वेसनै आउँदैन, किनभने केही थाहा नै हुँदैन नि त हामीले, क्वेसन एराइजै हुँदैन क्या दिमागमा, त्यत्तिकै त्यत्तिकै समय सकिन्छ। मैले त पढाउने काम हो, म त अब एल्गोरिथम सबै पढाउनै पऱ्यो, एउटा एल्गोरिथम मैले बुझाउनु थालेँ भने एक हप्ता लाग्छ,
कस्तो लाग्छ?
लाइनमा लाइन बुझाउनु थाल्यो। मैले त एक दिनमा सक्नु छ एउटा एल्गोरिथम प्रोजेक्ट देखाउनु।
एक दिन सकाउनुहुन्छ?
अनि थोडा खान त एल्गोरिथम होइन, लिनियर रिग्रेसन र क्लासिफिकेसन छ सुपरभाइजमा। लिनियरमा रिग्रेसन, लोजिस्टिक रिग्रेसन अनि लिनियर रिग्रेसन, अनि क्लासिफिकेसनमा केएनएन भयो, नेप बेस भयो, बर्नली सबै त
गर्नु गर्नुपर्छ।
हजुर एनबेस भयो।
त्यसको त के काम लाग्छ र गर्नु जस्तो
होइन, पछि पाइपलाइन बनाउनु पऱ्यो नि, पछि कम्पनीमा कुन एल्गोरिथम काम लाग्छ भनेर हेर्ने क्या, सबै हालिदिने पाइपलाइन बनाएर 10वटा एक्टिभ, अनि कुनले बेस्ट एकुरेसी दिन्छ मुनि हाइपर प्यारामिटर ट्युनिङ गरेर निकाल्ने।
ए ए आफूले सिलेक्ट गर्ने त्यसमा
हजुर, त्यसै अनि कहाँ मेसिन लर्निङ भयो त नि, हामीले सोच्ने भने किन चलाउँछ। अनि त्यसो गर्दाखेरि
सर, त्यो Y 1.05 के गरे हो?
यो चाहिँ यो जुन प्याडिङ जस्तै काम गर्छ कि, यो जुन टाइम डिनर, यो जुन सब टाइटल्सहरू छ नि यहाँनिर, टाइटल र सब टाइटल्स।
हजुर, त्यसको।
अब यहाँ हेर्नु, मैले यहाँ हेरौँ है, यो हटाइदिएँ अरे होइन। अब त फिगर राम्रै हेर्नु त, यहाँनिर कहीँ कस्ता आयो यहाँनिर।
ए ओके।
अब गरौँ त,
ओके।
एउटा प्यारामिटर छुट्यो भने भिजुअलाइजेसन अलि अनक्लियर पनि हुनसक्छ कि यहाँनिर। अहिले हेर्नु कस्तो।
सर,
हजुर
मैले गरेँ होइन, सेमै लेखेँ जस्तो लाग्छ।
हजुर हजुर,
लेखेन।
त्यहाँनिर हजुर पिएलटी डट टाइटल मात्र लेख्नुभयो कि सब टाइटल लेख्नुभयो?
सबटाइटल कलम लेख्न छुटेछ मेरो, सरी।
ए हुन्छ, भयो भयो सबैजनाको।
ए, कलम लेख्यो भने चाहिँ दुइटा कलममा आउने हो, त्यति त्यो छुटेर एउटा मात्रै ठिक गरेको थिएँ।
हजुर, त्यसले कलमले त्यो कम्पेरिजन गर्यो नि त।
यो भ्यू र कर्मा चाहिँ त्यो
हजुर, क्याटेगोरिकल न्युमेरिकल छ भने हुन्छ, तर क्याटेगोरिकल बेस्ट हुन्छ। प्रिफरेन्स क्याटेगोरिकल
भ्यू मात्रै राख्नु कलर।
कलर आउँदैन, क्याटेगोरिकल चाहिँ छुट्याउनको लागि भएन। तपाईँ के छुट्याउनु? माथि डाटा सेट लोड कसरी टिप भन्ने छ होला कोलममा। अब के इरर आयो दाजु, धेरै टाइम लाग्यो त।
ब्राकेट छुटेको छ।
इरर देखाइरहेको दुईवटा ब्राकेट छ भने त ब्राकेटहरू कहाँ काम लाग्यो, इरर देखाउँछ। फेरि युट्युबको भिडियो हेर्नु, युट्युब हेर्नुहोस्।
हजुर, टाइम
ठिक छ, अहिले नगर्नु, रन इन्टरप्ट गर्नु नि यसलाई। अनि इन्टरप्ट गरौँ न पहिला, रन भएको हो नि त, इन्टरप्ट पनि हुँदैन त। अर्को ल्यापटप किनिदिनु पऱ्यो एउटा नयाँ स्पोन्सर। ल यो भयो होला सबैको। अलिकति मुनि के छ हेरौँ है त। अब यो एक्सप्लेनेसन बुझ्यो होला। अब यो त भर्खर गरिहाल्यो यो पाटो। यो चाहिँ अब सिङ्गल सिङ्गल कोलम दिन भने एउटा एउटा आउने भयो नि त रेल प्लट। यो त स्क्याटर प्लटै भयो, त्यही कोलमले फरक बनायो नि त अहिले। यो सबैले बुझ्यो होला। अनि त्यहाँ you equals to day भन्ने गरे यो पनि एउटै आउने भयो, थर्सडे फ्राइडे अनुसार यो गरौँ। अब tip dot head style size, यो अब यसको प्यारामिटर्सहरू धेरै छन्। अब तारा कस्ता खालका साइज चाहिने होइन, यो साइजले चाहिँ फरक फरक टाइपको दियो नि यहाँनिर भित्र। अब स्क्याटर प्लट कुन प्यारामिटरले स्टाइल भन्ने प्यारामिटर थप्यो भने के दिने भयो त, फरक फरक आकारका ती स्क्याटर प्लटका डायग्राम्सहरू दिने भयो। जस्तै दुइटामा अहिले के माथिकोमा यहाँनिर अझ एउटा स्टाइल भनेर थपिदिनु ल, के होला, स्टाइल इक्वल्स टु स्मोकर भन्ने रहेछ होइन। अहिले मुनि के साइज भन्ने दिएको थिएँ, सबै फरक फरक खालको आयो नि। यसको प्यारामिटर्सहरू धेरै छन्। यसरी रिल प्लटमा के के प्यारामिटर छ भन्दा यसरी यहाँ फङ्सन भन्ने देखाउँछ, X Y hue size style units weights row column, अनि त्यहाँबाट row order col order palette भन्ने भयो, you order साइजेसहरू धेरै छन् यसका। अब के युज गर्ने आफैमा डिपेन्ड गर्छ भन्ने हुन्छ।
फङ्सन हुँदैछ।
अब पियर प्लटले चाहिँ के गर्छ त अब अन्तिममा सबै गऱ्यो गऱ्यो, पियर प्लटले के गर्ने भयो त? अब सबै डेटाको भयो भरको यसले एनालाइज गरेर एकैचोटि के के डायग्राम दिएछ यहाँनिर। स्क्याटर प्लट पनि दिएको होला, बार ग्राफ टाइपको हिस्टोग्राम पनि दिएकै छ होइन। सो अर्को एउटा मेन याद राख्ने कुरो यो अहिले गर्नु पर्दैन, गर्दा पनि भयो नगर्दा पनि भयो। पियर प्लटले चाहिँ के गर्ने भयो त? पियर्समा हाम्रो डायग्राम दिने भयो भिजुअलाइजेसन। पियर प्लट भन्ने फङ्सनले C1को पियर प्लट भन्ने याद राख्नु। यसले चाहिँ के दियो एकैचोटि यस्तो डायग्रामले के भन्छ यो?
बक्स प्लट पनि भयो, बक्स प्लट टाइपकै भयो।
त्यही त बक्स प्लट टाइप के भयो यो। अब हिस्टोग्राम होला यिनीहरू होइन।
त्यो हिस्टोग्राम हो।
हिस्टोग्राममा बिन्स भनेको के अरे भन्नु ती गर्नु न, एउटा दुईटा तिनवटा चारवटा त्यही त ब्लकको डब्बाहरू बिन्स भन्छ।
सही के छ नि अर्को के छ त्यहाँ लिङ्क्स पछि अर्को थियो नि रक्स गर्ने थियो भने आयो
हजुर के भन्नु आरयुजी म त रक भन्न आरएसी के केडी र आरयुजी त्यो मुनिपट्टि एकचोटि हेर्नु भएको रहेछ मान्छेले।
त्यहाँ बिचमा आउने। हिजो छिटो पठाउनु भएको थियो नि त।
हिजो त के पठाइदिउँ न त, आजै ढिलो आउनु सक्छ भोलि हो। आज सबैजना प्रेजेन्ट हुनुहुन्छ नि त। सो C1 हाम्रो यतिमै सक्यो। अब म एक दुईवटा क्वेसन सोध्छु अनि त्यहाँबाट सकाउँछु। C1 जस्तै अब बबिताजी,
हजुर।
यो हिस्टोग्राम भनेको कस्तो खालको हो भन्नु त मलाई।
हिस्टोग्राम भनेको चाहिँ फ्रिक्वेन्सी, कतिको फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सी भएको डेटालाई चाहिँ सँगै राख्ने।
अनि हिस्टोग्रामले चाहिँ जस्तै अब हिस्टोग्राम छोडिदिनु, यो हाम्रो जुन पियर प्लट भन्ने भर्खर मैले पढाएँ त्यसले कस्ता कस्ता खालको डायग्राम दिएको थियो अरे, कस्तो भिजुअलाइज गर्ने काम गर्यो अरे?
अनि सबैलाई एकैचोटि एनालाइज गरेर दिन्छ नि त्यो स्क्याटर प्लट, हिस्टोग्राम, बार।
ठिकै छ। पारसजी मलाई भन्नु त स्क्याटर प्लटको खास न्युमेरिकल मिनिङ के होला स्ट्याटिस्टिकल मिनिङ?
स्क्याटर प्लटले चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसन कस्तो छ भनेर रिलेसनसिप मेथड कोरिलेसन। त्यो चाहिँ थ्री टाइप्सको हुन्छ। अहिलेसम्म देख्नु भएकोमा नो कोरिलेसन मात्रै आएको देखाएको।
यो सिम्पल हो। कोरिलेसन आएपछि कस्तो होला?
कोरिलेसन पोजिटिभ पनि हुन्छ, आइदर पोजिटिभ नेगेटिभ हुन्छ। पोजिटिभ चाहिँ सर तल अहिले एउटा देखाउनु भएको थियो नि यहाँ यसमा तपाईँले एउटा लाइन स्क्याटर, एउटा सिङ्गल लाइनको देखाउनु भएको थियो स्क्याटर।
मुनितिर
अहिले उहाँले सोध्दै हुनुहुन्छ नि
आउँदैछ पक्नु यता पनि छ।
हो, यो भनेको चाहिँ नेगेटिभ हो क्या, नेगेटिभ किनभने तलतिर गएको डाउनतिर।
यो बिचका सबै वान भएको होला है, बिचका सबै डायगोनली वान छन्, माथितिर
यदि यसरी गएको भए चाहिँ पोजिटिभ कोरिलेसन हो।
यता माथि चाहिँ के नेगेटिभ, यता माथि नेगेटिभ हुन्छ,
हजुर, अनि यसले नेगेटिभ कोरिलेसन दियो भनेको दुईवटा भेरिएबलको बिचमा रिलेसनसिप चाहिँ नेगेटिभ छ।
नेगेटिभ। यो हिजो गरेको हामीले सबै। अर्को मैले एउटा चिज यहाँ भन्ने बिर्सेछु एकछिन, त्यो कलरको कुरो भरे आउनु सक्ला कि कतै भनिदिइहालेँ ल। जस्तै मैले अब एउटा पाल प्लट भन्ने हुन्छ यहाँनिर, यो पाल प्लट फङ्सनले चाहिँ के गर्ने भयो त कलरको कम्बिनेसन्सहरू दिने भयो क्या। यो भर्टिसले कस्ता कस्ता कलर, यो यसको भर्टिसभित्र यो टाइपका कलरहरू छन् भने क्या भर्टिस। पाल प्लट भन्नेले चाहिँ के गर्ने भयो त plot the values of colour, कलरको चाहिँ कम्बिनेसन मिलाएर यसरी सेलेक्ट गर्छ क्या। पछि गएर म कहीँ कहीँ अब कलर इक्वल्स टु भर्टिस भनेर या त प्यालेट इक्वल्स टु भर्टिस भनेर लेख्छु होइन, त्यतिखेर भर्टिसले चाहिँ यिनै कलर मात्रै एउटा कलर सेलेक्ट गर्छ। अनि अर्को पेस्टल भन्ने हुन्छ, त्यसले चाहिँ कस्तो खालको कलर, यस्तो खालको कलरहरू लगेर भन्ने हुन्छ प्याल प्लट र पेस्टल र भर्टिसले।
काम के हो त यसको बुझिएन।
यसले अब कोही कोही बेला स्क्याटर प्लट गर्दाखेरि अब कलर दिन मन छैन, म सिधै प्यालेट लेखेर पेस्टल लेखिदिने भने यहीँबाट एउटा कुनै इफेक्टिभ कलर युज गरेर निकालिदिनु भयो डिफल्ट।
ए यो दिएन भने चाहिँ डिफल्टमा निकाल्नु हुन्छ।
यहाँबाट कुन सुइटेबल छ त्यही लिने भयो उसले सजिलोको लागि। हजुर त्यो त डिफल्टमा जहिले पनि दिन्छ उसले, यो भनिदिइरहेको एक्स्ट्रा प्यारामिटर्स हुन् यी सबै। प्यारामिटर्स कति छन् कति हामीसँग कि एक्स्ट्रा कस्टमाइजेसन कति छन् कति।
सबैको तपाईँको डेटा सेट रेडी छ होला होइन? डेटा सेट र नोटबुकमा लोड भइसक्यो होला, भयो होइन? सबैको लोड भइसक्यो। तपाईँको टेस्ला डेटा मैले पठाएको थिएँ नि, त्यो चाहिँ अब टेस्लाकै डेटा हो। अब 30 डेजको हाम्रो 30वटा यहाँ छ हामीसँग, 30वटा भइन्छ कि भइँदैन गर्ने एनालाइसिस। ल जाउँ है त आज। सो अब हामीले फर्मल्ली के गर्यौँ त, नम्पाईको बेसिक्स हेऱ्यौँ, पान्डास कस्तो हुन्छ, म्याटप्लट कस्तो हुन्छ, सिबन कस्तो हुन्छ, पिएचएस सबै हेरिसक्यौँ। अब जाउँ हामी प्रोजेक्टतिर, मतलब सानो प्रोजेक्टबाट सुरु गरौँ। आज मैले दिएको डेटा चाहिँ कस्तो खालको थियो भन्दाखेरि हेरौँ है त। ल डेटा भनेर यसरी एडिट गरेँ। सो मेरो डेटामा के छ त, यो कस्तो खालको डेटा हो त, स्टक मार्केट टाइपको टेस्लाको यहाँ लेखेको छ यसलाई। कस्तो खालको डेटा सेट छ त्यहाँनिर, एउटा डेट भन्ने छ, अर्को ओपन भन्ने छ, हाई भन्ने छ, लो भन्ने छ, क्लोज भन्ने छ। डेटले चाहिँ trading date for stock price, त्यो टेस्लाको स्टक प्राइसको डेट दिएको छ उसले त्यो डेटा सेटमा। कोलम्सको नाममा के के हो मिनिङ म बुझाउँदैछु यहाँ हेर्नु। अनि ओपन भन्नेले चाहिँ स्टक कुन बेला खुल्छ भनेर भन्ने छ, फ्लोट डेसिमल नम्बरमा छ। हाईले चाहिँ के भयो त, कुन बेला चाहिँ त्यो हाई प्राइसमा गयो भन्ने भयो। लो भनेको स्टक मार्केट कुन बेला लोमा आयो, क्लोज भनेको कुन बेला बन्द भयो भन्ने हुन्छ नि। स्टक मार्केटको हल्का ज्ञान छ होला सबैलाई। अनि अब क्लोज भनेको भइहाल्यो। अनि एडिजी क्लोज भनेको एडजस्टेड क्लोज प्राइस, अब डिभिडेन्टहरू स्प्लिट गरेर के गरेर गरिन्छ। अनि भोल्युम भनेको कति सेयर भयो त एकै दिनमा भन्ने, यस्ता यस्ता खालका डेटा सेट्स हामीसँग र छ। सबैले यति गर्नु त ल, यहाँ पिडी is not found भन्दैछ फेरि माथि किन यस्तो भन्दा यो माथिको रन भएकै छैन, त्यही भएर हो।
इम्पोर्ट यहीँबाट ओपन गर्ने होइन फाइल
हजुर त्यहीँ गर्दा नि भयो, अर्को नोटबुक बनाएर त्यतै गर्दा जता गर्दा नि भयो। न्युमा गर्नु न फ्रेस फाइल। सबैले ल अहिले मैले पठाएको डेटा सेटलाई अब हामीले चाहिने के के हो त, नम्पाई यहीँनिर यहीभित्र बनाएको छ, त्यही भित्र अर्को डेटा सेट लोड गरिदिनु, डेटा सेटभित्र हालिदिनु, नोटबुकमा अर्को नोटबुक बनाउनु भइहाल्छ।
फोल्डर बनाउने गर्नु यहीभित्र।
हजुर डेटा सेट कसरी हाल्नुहुन्छ यहीभित्र?
त्यही त भनेको मैले।
हालिसक्नुभयो त बाहिरबाट हाल्नु पऱ्यो एक्सट्र्याक्ट, यहाँ त यसरी त हाल्नु मिल्दैन, बाहिर फोल्डरमा गएर हाल्नु पऱ्यो।
छैन बुझ्दैन त। अर्को कहाँबाट आयो?
त्यो त अस्तिको हो। हजुर डटमा गाह्रो हुन्छ कि एकैचोटि लेख्न हुन्छ, सुई सुई गर्ने के भयो थाहा, भिजुअलाइजेसन गर्दा एकैचोटि कसरी गर्नुहुन्छ? अब जस्तै बारग्राफ बनाउनुहुन्छ, पाइचार्ट पनि एकैचोटि रङ राइटको कसरी थाहा हुन्छ त? त्यही भएर जुपिटर नोटबुक is best, नत्र गुगल कोल्याबमा गर्नुपर्छ। त्यो चाहिँ डिप लर्निङ अब ल्यापटपको जिपियुले धान्दैन अब डिप लर्निङ गर्दा, त्यही भएर गुगल कोल्याबमा नो टेन्सन, स्पेस उसले आफै गुगलबाटै हुन्छ। सो अब हामीले पढेको नम्पाई
सर त्यो डाउनलोड गरेको चाहिँ के गर्नु भन्नुभयो हो?
अघि मैले पठाएकोलाई चाहिँ एउटा नयाँ डेटा सेट हाल्नु र अस्ति जस्तै मैले सुरुमा गराएको थिएँ नि, मैले डेटा सेट बनाएर नोटबुक बनाएर गर्नुपर्छ भने यसरी डेटा सेट बनाउने एउटा नोटबुक बनाएर अस्ति एउटा गराएको थिएँ नि मैले अस्ति नै एउटा, हो त्यसरी नै त्यसलाई लोड गराऊँ, इम्पोर्ट गराऊँ, पान्डासबाट रिड गराऊँ। त्यो अहिले मैले पठाएको सिएसभी फाइललाई भएन, सबैको रिड भयो यता त। तपाईँको भयो के दिदी? तपाईँको
मेरो भएन।
भएन मतलब? ए अर्को कौशलजीको गर्नुभयो होइन कौशलजी?
मेरो नि फाइल not found भनिरहेको छ।
हजुर फाइललाई त अब फाउन्ड डाउनलोड गर्नु पऱ्यो नि त फाइललाई।
डाउनलोड गरेर त्यही फोल्डरमा राखेको थिएँ।
मेरो तरिकाले चाहिँ आउँदैन, मेरो त यही एउटै फाइल यसभित्र छ। तपाईँको स्क्रिन सेयर गर्नु भएन भने म भनिदिन्छु ल। स्क्रिन सेयर गरौँ त, तपाईँको फेरि अब अर्कै तरिकाले आउँछ स्क्रिन सेयर, देखाउँ त ल। कसको भएको छैन स्क्रिन सेयर गर्नु है त, मैले छोडिदिएको यसपछि। अब यस्तो कसरी बुझ्ने क्या मैले बुझिएन नि त।
म एकछिन गुगल अकाउन्ट हालेर आइहालेँ, माइक चाहिँ चल्दैन है, पर्खिनु है त। त्यो ल्यापटपमा अकाउन्टै हालेको छैन कि मैले माइक चलाइ भएर।
हुन्छ, अरू कसैको केही समस्या छ लोड गर्दा भन्नु त,
सर मलाई
स्क्रिन सेयर गर्नु त। त्यही त्यो फाइलको पाथ नमिल्या सबैको, गर्नु छिटो छिटो गर्नु त।
हजुर यो गरे यहाँनिर गएर डेटा सेटमा अस्तिको डेटा,
कता डेटा सेट कुन हो? आजको डेटा चाहिँ खोइ,
आजको डेटा डाउनलोड गरेको यो।
त्यसलाई कपी गर्नु त। त्यो फोल्डर कता छ? त्यो हाम्रो फोल्डर बनाउने होइन, त्यो अहिलेको फोल्डर कता छ?
पर्छ एकछिन।
त भिएस कोडमा जानु त, फोल्डर कता छ हेरौँ। नाम के छ? नाम हाम्रो डाटा साइन्स, डाटा साइन्स भन्ने फोल्डर कता छ खोज्नु त, के भित्र गयो यो युजर्स कता छ? अब डेटा साइन्स यसो त कहिले भेट्नु?
डाइरेक्ट भिएस कोडमा कपी गर्दा पेस्ट गर्दा, डाइरेक्ट भिएस कोडमा पेस्ट गर्दा।
हजुर,
फाइलमा
खै लोडै हुँदैन।
भिएस कोडमा सिधै पेस्ट गर्दा नि हुन्छ, गरौँ त ल त्यसरी नै कपी गर्नु त।
कपी नै छ कता यहाँनिर गएर त पेस्ट नै भएन।
होइन, सिधै बाहिर बाहिर गर्दा पनि हो, त्यहाँ क्लिक पेस्ट कपी कन्ट्रोल भी गर्नु त, पेस्ट कपी गर्नु, कपी गर्नु न पहिला।
पेस्ट अप्सन। ए ओके।
अब त्यसलाई ड्र्याग गरेर डेटा सेटभित्र स्क्रोल गर्नु,
हस् हस्।
अनि त्यसलाई लोड गर्नु त ल कसरी गर्नुहुन्छ हेरौँ। अब आयो त्यहाँभित्र, खोइ गएन त।
Thank you.
अरू कसैको? इप्साजी भयो होला होइन,
मेरो भइसक्यो हजुर।
प्रसन्नजीको पनि भयो, विवेकजी,
भइसक्यो सर मेरो।
सङ्गीताजी,
भइसक्यो सर मेरो।
ल ठिक छ। यो हाम्रो डेटा सेट भयो। यसको नल भ्यालु छ कि छैन हेर्नु त ल सबैले, कोलम्स के के छ सबै आफै गरौँ त ल।
पान्डासकै फङ्सन
अझ अब एनालाइसिसमा जहिले पनि पान्डा सजिलो सबभन्दा हामीलाई पान्डासकै अब। अनि त्यहाँबाट यो जुन डेट छ नि, अब यसलाई कसरी हजुरहरू ल गरौँ त सबैले, डेटलाई चाहिँ यो 0 1 2 3 हटाएर यसलाई इन्डेक्स डिफल्ट बनाउँ त ल डेटलाई।
सेट इन्डेक्स गर्ने हो।
भर्खर देखेको
अब यसो कहाँ
हजुर,
गयो भने
डेटलाई चाहिँ मेन इन्डेक्स बनाउँ त 0 1 2 3 हटाएर सेट इन्डेक्स भन्ने मेथड युज गरेर। अस्ति मैले त्यत्रो किन घटाएँ, अझ काम लाग्यो नि सेट इन्डेक्स भन्ने त्यो गर्नु पर्यो। अब ट्याक सिन्ट्याक्स याद छ भने गरियो, नभए हेरे हेरे।
अब यसलाई यो त डेटा छैन, नोटबुक भनेर यसलाई डेटा सेटभित्र हाल्नु पऱ्यो।
हजुर,
यसमा
हाल्नु स्क्रोलको ड्र्याग गरेर भित्र पछाडि बसिहाल्छ। गरेँ सेट इन्डेक्स गर्नको लागि यसरी सजिलो छ।
सिन्ट्याक्स के छ?
सेट इन्डेक्स डेट भएपछि अगाडि के आयो त, यसरी डेट भन्ने आयो।
मेन इन्डेक्सको रूपमा लिएर आयो।
हजुर, 0 1 2 3 हटाएर डेट अनुसार इन्डेक्सको काम हुने भयो। कोलम्स के के छन् भन्दा हेर्नु के थियो हाम्रो सिन्ट्याक्स, डट कोलम्स भन्ने होइन। अनि त्यसको मिन मिडियन हेर्नु पर्यो भने के लेख्थ्यौँ हामी, डिएफ डट के भन्नु, डिएफ डट इन्फोले चाहिँ के दिन्छ?
अब यही कपी गरेर यो भित्र हाल्नु हुन्छ।
हजुर
यो त यहीँ हाल्नु जानु होइन, किनभने हाम्रो डेटा सेटभित्र छ नि।
होइन, त्यसरी अनि दुईवटा तपाईँको दुईवटा डेटा सेट भन्ने छ, नोटबुक भन्ने छुट्टै छ, बाहिर निस्किनु पऱ्यो
डलरमै चाहिन्छ अनि स्ल्यास डेटा सेट हुन्छ।
स्ल्यास, अनि त्यहाँबाट डिएटिएसइटी डेटा सेटभित्र
अनि त्यसपछि
के छ, डिएसएलए
कपी हुँदैन,
टिएसएलए डट सिएसभी के ल तपाईँले भरे घरमा आफै गर्नु भने यहाँ हेर्नु गर्न सकिन्छ मोबाइल डिस्क्राइब भयो, इन्फोले के भयो भएन सबैको इन्फो युज गर्नु त, इन्फो भनेर।
तर सकिन्छ।
सर स्क्रिन सेयर गर्नुभएको छ र?
ए स्क्रिन सेयर गर्ने बिर्सेँ, सरी सरी, म बोले मात्रै छु, स्क्रिन सेयर भएन। सम्झामै बेला बेला म बिर्सिहाल्छु यता यता होला। सो के गरेँ भन्दाखेरि हाम्रोसँग डेटा सेट मैले लोड गरेँ, सबैले गर्नुभयो। अनि डेटा कस्ता खालका छन् भन्दा date, open, high, low, close, adjustment close र भोल्युम भन्ने हामीसँग कोलम्स नेमहरू छ। र यसमा टोटल रोज कति छ त 2 4 1 6 र 7 वटा कोलम्स छ भन्ने हुन्छ। र कस्ता खालका डेटा, डोमेन टाइप के हो, पर्सपेक्टिभ के हो डेटाको भनेर यहाँ छ यसको डिस्क्रिप्सन।
अनि त्यस पछाडि मैले के गरेँ भन्दाखेरि यो जुन मैले अगाडिको 0 1 2 3 छ नि, यहाँनिरको जुन हाम्रो इन्डेक्सिङ थियो नि, त्यसलाई चाहिँ यो त डिफल्टमा हो। अब यो 0 1 2 3 हटाएर यो डेटलाई चाहिँ मैले मेन इन्डेक्स बनाउनु पर्यो भने चाहिँ मैले के गर्छु त, सेट इन्डेक्स भन्ने मेथड मैले पढाएको थिएँ। सो के गर्ने त अब त्यो हामीले लोड गरेको भेरिएबलको नाम र सेट इन्डेक्स मेथडले चाहिँ के गर्ने भयो त, डेटलाई चाहिँ मेन के गर्ने भयो त, इन्डेक्सिङको रूपमा लिने भयो भनेर यतिसम्म गर्नु त ल। हजुर के भयो, कलम नेम के छ माथि हेर्नु,
मैले अघि इन्ट्रेस्ट
यस्तो गर्दा भयो। इन्ट्रेस्ट भन्दाखेरि अब अलिक हुन्छ जस्तो लाग्यो। त्यो भएपछि ओरिजिनल फाइल चेन्ज आयो, अलिक चेन्ज हुन्छ, अर्को भइसक्छ। इन्ट्रेस्ट मेन फाइलै चेन्ज भइसक्यो, त्यही भएर इन्ट्रेस्ट गर्यो भने मिनिङ थाहा पाउँदै गर्नु होला। इन्ट्रेस्ट गर्छु किन थाहा पायो, थाहा पाए त बोलाउनु नपर्ने हो। अनि कोलम्स के के छ भनेर यसरी हेरिन्छ नि हामी। अब नयाँ आयो, अब नयाँ ग्राफ आयो हामीसँग, अर्को फिगर भन्ने ग्राफ हो। अब यस्तो खालको ग्राफ आयो क्या, यसमा चाहिँ नयाँ खालको अब ग्राफ आयो, यसलाई भन्छ फिगर टाइपको ग्राफ भयो क्या। डेटा यसलाई यो जस्तै भुइँचालो आयो भने यस्तै खालको ग्राफ गरिन्छ नि बेला। यो ग्राफको नाम के भन्छ अब यसको, सिस्मोग्राफिक टाइप ग्राफ भन्छ, सिस्मोग्राफ भन्छ यसलाई। अब यसको चाहिँ सिन्ट्याक्स भनेको यही फिगर हो, फिगर PLT dot figure, यो चाहिँ म्याटप्लटबाट आयो कि आएन। अब भिजुअलाइजेसन टेक्निक्स कति छन् कतिकै नयाँ नयाँ आउँछ। अब PLT dot figure भन्ने नयाँ छ। स्टक डाटालाई चाहिँ यसले यो लाइन ग्राफ भन्ने भयो क्या, लाइन अनुसार यसले कोर्दै गयो नि कसरी स्टक मार्केट बढिरहेको छ भन्ने भयो नि। सो मैले यहाँनिर चाहिँ कुन कलम लिएँ त, यहाँनिर कुन कलम लिएँ मलाई भन्ने त, यहाँनिर क्लोज भन्ने कलम छ कि छैन? छ। क्लोज कुन बेला स्टक मार्केट बन्द भयो भनेर त्यही अनुसार मैले त्यसको लाइन ग्राफ मैले बनाइदिएँ। कसरी बनाएँ त यसरी। अब यो 14 र 10 भनेको त्यसको साइज हो, यहाँ मैले लेखेको छ, तपाईँ सिन्ट्याक्स यहाँ लेखिदिएको छ। विथ र हाइट भन्छ नि हामीसँग, चौडाइ र लम्बाइ।
त्यो लाइनको होइन, त्यो क्यान्डल टाइपको के कस्तो छ कि
हजुर 14, 10
त्यो टाइप
यो टाइपको यो नयाँ फिगर आयो भिजुअलाइजेसनको। के आयो त्यो लाइन ग्राफ भन्ने आयो। यो गरौँ ल पहिला।
नेप्सेमा देखिने ग्राफिक्स चाहिँ गर्दो रहेछ
हजुर यो त सजिलो हो, नेप्सेमा बनिने ग्राफ टाइम सिरिजबाट त्यो अझै हाई लेभलको ग्राफ हो त आउँछ।
टाइम सिरिजबाट कि
त्यो कहाँ त नछाडेर हुँदै हुँदैन प्रोजेक्ट यस। अब नयाँ आयो भिजुअलाइजेसनको, हाम्रो लाइन फिगर आयो, के अरे लाइन प्लटवाला।
Your size.
Direct line plot लेख्नु नमिल्ने हो, म्याथ प्लट युज गरिराख्नुहुन्छ।
हजुर मिल्दैन, पर्दैन, सिन्ट्याक्स हुन्छ हरेक चिजको, फङ्सन कुन छ भन्ने हो। आफ्नो दिमागमा यो बनाउँछु भनेर भयो भने सिन्ट्याक्स भेटिहाल्छ यहाँ पनि, याद गर्दै साध्यै छैन, फेरि सकिँदैन फेरि।
यो तल गर्छ
त्यो चाहिँ माथि गयो
तल माथि के हो यता
होइन,
यो त 14, 10 हो। अब हेरौँला त चेन्ज के होला। अब यसलाई म घटाइदिन्छु ल, 10, 10 गरेँ भने कस्तो खालको होला, विथ र हाइट कस्तो हाई नमिले टाइपको यो होइन।
क्लोजमा चाहिँ किन हेर्नुभयो तपाईँले?
हजुर अरू पनि हेरौँ न आफै। ए ल कहाँ मनी मनी जान्छ। अब ल यहाँनिर सजिलै छ, त्यस्तो गाह्रो छैन। यो मैले डेटा भनेको भेरिएबलको नाम डेटा फ्रेम भयो, या त्यसको एउटा कोलम्सले इरर देखाइरहेको छ किन पिएलटी डट पिएलटी नै इम्पोर्ट गरे हुन्छ नि त्यस्तो लाग्यो किन हो, इम्पोर्ट म्याटप्लट एज भन्नु पऱ्यो नि।
भन्नुहुन्छ।
अनि के अघि हामी म्याटप्लट किन म्याटप्लट लेख्नु पऱ्यो, एच भनेको भएन फेरि इम्पोर्ट यसरी। पिवाई प्लट भनेको त म्याट प्लटभित्र के हो, एउटा मोडल हो कि होइन? अनि इम्पोर्ट गर्ने तरिका यसरी हो, म्याट प्लटभित्रको पाइप प्लटले चाहिँ लिने काम गर्छ। डट एब्सेन्ट हुनुभएको थियो होइन, हुनुहुन्थ्यो तपाईँले, तपाईँ हुनुहुन्थ्यो
हजुर होइन थिएँ म, तर याद गरेर गरे जस्तो लाग्यो। डट गरेको थिएँ।
अर्को C1 को पनि एसएनएस एनएस छ यहाँ हेर्नु त फेरि भएन आउँछ तपाईँको भएन त्यति चाहिँ तपाईँको
किन
PLT dot figure PLT नै एरर भएर C1 PLT खै त गर्नुभएको अझै गर्नु भने नि त एच भने खै त अझै माथि एचपिएलटी।
यस्तो थिएन।
अनि यस्तो त
ए पछाडि।
मेरो त्यो फिगर भन्ने एट्रिब्युटै छैन भन्छ।
हजुर
Matplotlib has no attribute figure भन्छ।
इम्पोर्ट भयो कि भएन म्याटप्लटलिब?
इम्पोर्ट त भएको होला हेर्नु त, यसमै यही लाइनमा गरेको थिएँ।
मैले ल कोडै पठाइदिएँ है त, के एरर छ चेक गरौँ त सबै। त्यहाँ मैले कोड पठाएँ, तपाईँ क्लियर आएन कि क्यामेराको त स्क्रिन? कोड पठाएर चाहिँ हेर्नु त। यो भएन सबैजनाको? विवेकजी भएन हजुरको?
भयो सर, भयो भयो।
तपाईँ स्क्रिन सेयर गर्नु त एकपल्ट, विवेकजीको स्क्रिन हेरौँ त एकपल्ट।
पख्नै पख्नै एकैछिन यहाँ गर्दैछु, यहाँ स्लो भइरहेको छ एकछिन।
भयो भर्खर भयो भन्नुभएको होइन, स्क्रिन सेयर गर्नु त।
होइन गर्छु।
कोड केमा पठाउनु
आयो कि आएन?
ए आयो आयो, ए गर्दै हुनुहुँदैछ। के भन्नुभयो कौशलजी?
तपाईँले कोड केमा पठाउनु भएको?
कोड मैले भाइबरमा पठाइदिएको थिएँ नि, हेर्नु त। तपाईँको यो जस्तै ल्यापटपबाट स्क्रिन सेयर हुँदैन, बरु नबोल्दा हुन्छ, हेरिदिन्थेँ नि। मेरो आवाज त
यहाँ यो इन्टरनेटै कनेक्ट भएको छैन कि फेरि ल्यापटपमा के भइरहेछ आज?
ए देखाउनु त ल, यसरी भयो भने अब हेर विवेकजी बन्द गरिदिनु त सेयर।
म स्क्रिनसट लिएर पठाउँछु। ए स्क्रिनसट पनि जाँदैन।
अनि कस्तो अप्ठ्यारो ठाउँमा बस्नु भयो नि त तपाईँ, न यता न उता भयो नि त।
म उतै आउँथेँ आज, फेरि बाहिर छु कि।
ल ठिकै छ, यो भोलि हेरौँला हामी, हेर्दै गरौँ।
हेर्नु त
के भयो वान पिङ गरौँ। अहिले देखिएन विवेक कौशलजी, भोलि हेरौँ है त, हजुरको के आएन।
हुन्छ।
यो भयो हाम्रो लाइन प्लट भयो। अब बक्स प्लट बनाउँदा ल सबैले बक्स प्लटको लागि के क्लोज रेट क्लोज के बक्स प्लटले के दिन्छ अरे तपाईँ भन्नु त के दिन्छु? बक्स प्लट भनेको कस्तो हो? के 5 प्यारामिटर कस्तो? Q2 भन्नाले ल यो यसरी बनाइन्छ हामी बक्स प्लट भन्ने। बक्स प्लट भन्ने फङ्सन मैले पढाएको थिएँ नि, कि छैन?
पढाउनु मलाई याद थिएन।
सब बिर्से पढाएको हो।
त्यो पढाउनु।
अर्को प्रोबेबिलिटी पनि मैले गराउनु छ एकपल्ट, यसको पनि 30 मिनट्स प्रोबेबिलिटी। तर त आफै बनाएर ल्याउनु, म बोक ल्याउँदैन त, बुझिँदैन त,
के गर्नु बनाउनु?
आफै खोजेर आफै अब खोज्नै पऱ्यो, यसो पुग्दैन। बक्स प्लटको यसले के दिने भयो त अब विस्कर यो बक्स प्लट आएको नि एकदम
मिनिङ के भएछ? इन्टरप्रिटेसन
पख्नु पहिला बनाएमा बनियो बुझिहालेँ। अब त्यो बिचको त्यो ओरेन्ज कलरको लागि त मिडियम हुन्छ होला, के भन्छ?
के हो? आउटलायर्स रहेछ,
आउटलायर्स छ, यो बाहिर निस्किने बित्तिकै आउटलायर्स भयो।
आउटलायर्स रहेछ।
एउटा कुरो भन्ने अनि चल्दैन मेरो फेरि यहाँ डेटामा डिक्याप्चर हुन पनि त्यो मिस्टेक अर्को मिडियम त्यहाँ रहेछ।
अड्क्यो।
अनि यो
म्याक्सिमम 600को चौथो रहेछ।
फिगर अलिक यत्रै हो क्या भनेपछि राइट लेफ्ट राइट कसरी हेर्छ त्यसमा?
लेफ्ट राइट भन्नाले
एउटा राइटतिर लङ्गर हुन्छ, एउटा लेफ्टतिर लङ्गर हुन्छ नि, त्यो बक्स अनि एउटा त्यो तलतिरको के के छ भन्दाखेरि स्मल सर्ट छ होइन, माथितिरको लङ्गर छ तलतिर।
म्याक्सिमम भ्यालु अलिक धेरै टाढा स्मलेस्ट,
भनेपछि Q3तिर गयो भने Q1 यदि उता भने थर्ड क्वार्टरतिर,
किनभने मिडियम त एकदम क्यु थ्रीतिर गएको छ नि त, माथि माथि माथि
उतातिर त्यो आउटलास्ट भयो है।
यो माथिको आउटल्यार्स छ, यसरी चिनिन्छ। यो जुन लाइन छ नि यहाँ हेर्नु त, जस्तै हाम्रो सुरुको प्यारामिटर्स के थियो, हाम्रो Q1 थियो नि, अब यो बिचको यो मिडियन भयो, यता यहाँ क्यु स्मलेस्ट भ्याल्यु यहाँ छ, यता Q1 भएर सुरु भयो यो लाइन, अनि यो बिचको लागि मिडियन भन्छ Q2, अनि यो भनेको Q3 भयो, अनि Q3 देखि धेरै इलोङ्गेट भएर लार्जेस्ट भ्याल्यु यहाँ छ। यतिमै सकिनु पर्ने हो नि त खास हाम्रो डेटा त, तर योभन्दा बाहिर टिक टिक गोलो जुन छ नि यसलाई आउटलायर्स भनिन्छ कि। अझै क्लियर भएन, एउटा आउटलायर्स गुगलकै फिगर के रहेछ आउटलायर्स भन्ने, सिग्निफिकेन्टली अब्जर्भेसनमा डिफ्रेन्ट छ भन्ने डेटा देखाउँछ नि यसले,
डेटा
मतलब केही त्यो डेटाभन्दा बाहिर केही युनिकनेस अझै पनि रहेछ भन्छ आउटलायर्सले चाहिँ। जस्तै यहाँनिर हेरौँ है, त्यही फिगरको इन्टरप्रिटेसन यस्तै, यो सुरुको स्टार्टिङ मिनिमम भ्याल्यु भन्छ त्यसलाई, हेर्नु है त इन्टरप्रेट गर्नु त आयो। अनि त्यस पछाडि स्टार्टिङ भयो कुदो, त्यस पछाडि त्यो इन्टर क्वार्टाइल रेन्ज भन्छ Q1 देखि Q3लाई, त्यहाँनिर पर्सेन्टाइल Q1लाई फेरि 25 पर्सेन्टाइल पनि भन्दो रहेछ, अनि त्यहाँबाट Q3लाई 75 पर्सेन्टाइल भन्दो रहेछ म्याथमेटिकली। त्यो बिचको अघिका बिचको के कलरको थियो त्यो ओरेन्ज कलरकोलाई मिडियन भन्छ बिचको भ्याल्यु, अनि म्याक्सिमम भ्याल्यु छ। त्यस पछाडि नि अरू टिक टिक गोला सर्कल्सहरू आएका छन् नि, त्यसलाई चाहिँ आउटलायर्स डिटेक्सन भन्छ। र आउटलायर चाहिँ
तर त्यसमा 1.5 किन मल्टिप्लाई गरेँ
त्यो त फर्मुला हो, हाम्रो फर्मुला हो नि त, त्यो inter quartile range formula 1.5 into something formula थियो नि हाम्रो, यो फर्मुलै हो नि त यो त।
Q1बाट ए इन्टरक्वार्टाइल रेन्ज घटाएपछि ए यासको ऊ निकाल्यो स्मलेस्ट भ्यालु।
हो डेटै त्यस्तो खालको भयो नि त, डेटाले फरक पार्यो नि त। उसको पिक्चर त कस्तो खालको भन्दाखेरि क्लियर डेटा सर्च त बनायो मात्रै, हाम्रो डेटा त मिलाएको छैन नि त, कुन कता फ्लक्चुएट भएको छ कुन कता गएको छ, त्यही भएर त आउटलायर्स आयो नि त, युनिकनेस छ भन्ने।
तर त्यो कुन डेटामा भयो भने त्यो हेर्नु मैले युनिक डेटा आइरहेको थिएन।
त्यो चाहिँ आउटलायर्स हटाउनुपर्छ, त्यसको लागि म छ त्यसको तरिका होइन। आज जस्ट बेसिक नर्मलाइजेसन छ, भोलि हजुर त्यसको लागि चाहिँ एन युनिक नन युनिक भन्ने अर्को फङ्सनै छ क्या।
अनि हटाउन त मिल्छ होइन, हटाउने त हामीलाई त अननोन हुँदा हुँदै हटाउने हो नि त होइन, तर कुन डेटामा
हजुर अब आउटलायर्स हुने बित्तिकै डेटा चाहिँ अलिकति युनिकनेस हेर्नु पऱ्यो, के छ युनिक भनेर, त्यसको छुट्टै फङ्सन छ फेरि। आज चाहिँ जस्ट भिजुअलाइजेसन मात्रै देखाइदिएको मैले कस्तो हुन्छ भनेर। अब स्क्याटर प्लट बनाउँ त ल यसरी क्लोजिङ प्राइसको यो स्क्याटर प्लट आयो। अस्ति सिन्ट्याक्स के पढाएको थियो, अहिले नयाँ सिन्ट्याक्स आयो अब यो। हजुर काम लाग्छ, तर अब उयो अनुसार हो क्या त्यो, अब हामीले डाटा सेट बनाएर गऱ्यौँ, अब यो हामीले रिड गऱ्यौँ क्या, अब प्यारामिटर्स माग्दै जान्छ उसले नयाँ नयाँ, त्यो काम लाग्नको लागि मैले पढाएँ होइन नि त, त्यो त अब यस्तो रहेछ है भनेर सबैलाई यो चित्रण गराउन क्या दिमागमा हुन्छ भनेर कि अब नयाँ नयाँ आउँदै जान्छ क्या। अब टाइम अहिले यो यस्तो छ, टाइम सिरिज पढ्दाखेरि हरेक लाइनमा नयाँ नयाँ आउँछ, अब केही मिल्दैन, अब के गर्ने त्यतिखेर मैले अब रटो भन्नु पनि मिलेन, के गर्नु, मलाई पनि नआउन सक्ला कोही बेला, बिर्सिन सक्छु। अब यो 14, 10 भनेको त्यो यहीँबाट आएको थियो त, अब डाइमेन्सनमा विथ राइट हेरौँ है, त्यस्तो खालको आयो है। अब स्टाइलिङ कति छ कति, अब स्टाइल कुन हो भने जस्तै STYLE भनेर इक्वल्स टु दिँदाखेरि अस्ति मैले ओ त्यस्तै त्यस्तै के पढाएको थिएँ नि स्टाइलिङ, अब ओ भनेको के होला त, अब ओ सर्कल आउँछ नि, अस्ति पढाएको थिएँ नि मैले, अब त्यो चाहिँ काम लाग्छ क्या। अब गोलो गोलो खालको आयो नि त स्क्याटर प्लट हो, त्यसरी केले चाहिँ के टाइपको यस्तो यस्तो गएको थियो नि, के के आकार भन्दा थियो। अब यस्ता कुरो अस्ति मैले पढाइसकेँ।
सकेको थियो, आयो नि त।
तर त्योभन्दा सजिलो आयो नि त,
यहाँ त झन् त्यति दुनियाँदारी लेख्नु पऱ्यो।
यहाँनिर डेटा सेटबाट लोड गरे नि त खास, त्यही भएर त्यो त C1 भयो। अब यहाँनिर मेन डेटाबाट आएको नि त, पान्डासबाट रिड गरेको छ।
स्क्याटर प्लट भनेर कस्तो थाहा पाउने?
हजुर के भन्नुभयो?
यो कोड हेरेर यो स्क्याटर प्लट हो भनेर कस्तो थाहा पाउने?
यो त कसरी थाहा पाउने स्क्याटर प्लट हो भनेर?
उम्।
यसरी डेटा छरिएको छ, यसरी यस्तो भिजनमा आएको छ नि स्क्याटर प्लट, अब कसरी थाहा पाउनु त मैले? कसरी हो त?
होइन होइन, यो आउटपुट हेरेर होइन कि यो कोड हेरेर चाहिँ थाहा हुन्छ कि हुँदैन भन्न खोजेको।
ए जहिले पनि भिजुअलाइजेसनमा रुल के छ भन्दाखेरि हजुरले बनाउनै पऱ्यो क्या, स्क्याटर प्लट भयो, बक्स प्लट भयो, अनि त्यहाँबाट यो मेनली अनि पियर प्लट भयो, यिनीहरू चाहिँ चाहियो क्या जहिले पनि भिजुअलाइजेसन गर्दाखेरि। यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि हजुरको डेटामा आउटलायर छ कि छैन भनेर हुन्छ। अघि मैले बक्स प्लट किन सुरुमा गरेँ भन्दाखेरि त्यो डेटामा यो जुन लाइनभन्दा बाहिर गएको छ नि डेटा, यहाँनिर आउटलायर छ भन्ने भयो क्या।
उम्। ए ए ए।
अब स्क्याटर प्लटमा पनि
सो यिनीहरू मस्टै हो, जे गरे पनि यति तिनवटा चाहिँ बनाउनै पर्छ।
हजुर हजुर यो चाहियो क्या आउटलायर्स चिन्नको लागि, नत्र आउटलायर्स थाहा भए त्यही बक्स प्लटबाटै क्लियर भयो नि त। अब यो नबनाउँदा नि भयो, आउटलायर्स हटाउनेतिर जाने।
ए।
अब कसको स्कोप कुनमा छ, कसलाई अब स्क्याटर प्लटको धेरै नलेज होला, कसलाई बक्स प्लटको धेरै नलेज होला होइन, जुनको धेरै नलेज छ त्यही बनाउने आउटलायर्स डिटेक्सनको लागि।
स्क्याटरले त आउट लास्ट दिँदैन नि त, त्यो त रिलेसन मात्रै हेर्ने, जुन भेरिएबल दिन्छ नि त्यसको चाहिँ रिलेसन छ कि छैन
स्क्याटरले नि त्यही त रिलेसन जुन भेरिएबल्स छ हजुर हो त्यस्तो हो, स्क्याटर प्लटको काम छ। अब जस्तै अब रिल प्लट भन्ने अघि मैले सिकाएको थिएँ, त्यसले के गर्ने भयो त,
रिलेसन त्यसले पनि त्यही त हो नि, रिलेसन
तर अर्को भेरिएबल पनि थपिने हो, कम्पेरिजन गर्ने भयो।
थपिने
हो ए हो, सबैको कम्बिनेसन एकैचोटि गर्नु थाल्यो भने दिमाग खलबलिन्छ आफै।
होइन। डेटा भिजुलाइजेसन गर्दा चाहिँ यो स्टेप गर्नुपर्छ भन्ने त्यस्तो केही छैन स्टेपहरू।
त्यस्तो छैन, स्टेप चाहिँ छैन कि मेनमा। सुरुमा स्टेप भनेको कस्तो छ भन्दाखेरि पहिला डेटा प्रि प्रोसेसिङ भन्छ, के के इम्पोर्ट गर्ने हो भनेर, अनि त्यसपछि डेटा ऱ्याङ्लिङ भन्छ, डेटालाई लोड गर्नेदेखि लिएर कोलम्सहरू गर्ने, अनि त्यस पछाडि इडिए भन्छ कि यो सबै भिजुअलाइजेसन हो। अब कुन भिजुअलाइजेसन गर्ने त्यो चाहिँ आफूमा निर्भर गर्छ क्या। अब प्र्याक्टिस, अरू केही नै छैन र त्यस्तो केही प्रिडिफाइन्ड टर्मै छैन क्या।
प्र्याक्टिस गर्नलाई पनि केही त वे त हुनुपर्छ।
अब यही वे जाने हामी अब। हजुर च्याट जिपिटीले नै गर्छ, अरू केही नै गर्दैन।
गाह्रो रहेछ त।
उसले त झन् नाना थरी गर्न थाल्छ अझै, उसले त झन् स्क्याटर प्लटको अर्कै तरिकाले निकालिदिन्छ, नयाँ नयाँ निकालिदिन्छ, अनि त्यस पछाडि के गर्नुहुन्छ भन्नु त ल। यहाँ पो मैले सजिलो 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 ल्याएको छु त, अब उसले त झन् कुन स्टाइलले गरिदिन्छ, उसले त झन् युनिकनेस खोजेर स्क्याटर प्लट गरेर आउटलायर हटाएर एकैचोटि निकालिदिन्छ, के बुझ्नु त्यो? त्यो हो नि त मेन। च्याट जिपिटीले दिन्छ। म त के भन्छु भन्दाखेरि यदि कोडिङै गर्नुहुन्छ भने क्लाउड एआई चलाउनु, उसले सिरियल्ली फर्ममा दिन्छ क्लाउड एआईले चाहिँ।
क्लाउड भनेकै नै हो।
हजुर एआई जस्तो एआई नै हो, तर पेडै हो, धेरै बेरसम्म चाहिँ दिँदैन, तर त्यसले मिनिङफुल दिन्छ।
के?
त्यसले 400 लाइनको कोड पनि दिन्छ, 500 लाइनको कोड पनि दिन्छ। च्याट जिपिटीले दिँदैन, रिड पनि गर्दैन। त्यही डिफेक्ट त्यही हो अब च्याट जिपिटीको। नत्र ट्विटरमा गएर ग्रुप एआई भन्ने छ अर्को, ग्रुप भन्ने, जिआरओके ग्रुप भन्ने, यहीँ ग्रुप। यसको पनि अब यही भइहाल्यो। अब पेड भर्जन चलाउनु छैन भने जाने ट्विटरमा जाने हजुरहरू, यहाँ पनि छ अर्को ग्रुप भन्ने। अनि अर्को अब आफ्नो अब यसो सिभीतिर आफ्नो के अरे पोर्टफोलियो हाल्नु छ भने अर्को डिप एआई भन्ने छ अर्को। हजुर यसले चाहिँ अब खत्रै चिज दिन्छ। यसको मेन भनेको आफ्नो पोर्टफोलियो टाइपको उसले चाहिँ गरिदिन्छ, एचटिएमएल टाइपको वेबसाइट, यस्ता धेरै छन्।
के गर्छ ए सिभी बनाइदिन्छ। ए यसमा।
अर्को अनि भिओ भन्ने एउटा के थियो, हो V0 होला, अर्को पनि छ अब कोडिङको, भिओ भर्सेलले निकालेको। यो चाहिँ त्यो बेटा भर्जन हो, पेड होइन यो त, फ्री हो यो, यहाँ छ नि। तर यसको फेरि पाइथन कोड अलिक इनएक्युरेट दिन्छ कि, मैले धेरैचोटि हेरेँ यसको मेन डिजाइन टाइपको, अनि एचटिएमएल सिएसएस फेरि यसले पर्फेक्ट दिन्छ। फ्रन्ट एन्ड गर्नु पऱ्यो नि यहाँबाट गर्ने, भर्सेल भन्ने आउटलेयर्स भयो। आजको लागि यतिसम्म गरौँ होइन, भोलि त्यहाँबाट।